सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome छ। आज म हजुरहरूलाई कुवेत सिटीको टुर गराउन गइरहेको छु। आज म सालमिया भन्ने ठाउँमा छु। सालमियाको यो टावर भयो, यो स्काई सिनेमा टावर छ। आज म Lulu hyper market, grand hyper market, Ramiz मार्केटतिर जाँदैछु। थोरै सपिङ पनि गर्नुपर्नेछ र सबैलाई देखाउनु पर्ने के कसो कुवेतको बारेमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश छ मेरो। सबैलाई स्वागत छ। र यताको चिसो मौसम हल्का भएर आज चिसो छ, ठिक्कको छ, खासै गर्मी पनि छैन, रमाइलो भएको छ। आफ्नो नेपालतिर कस्तो छ भन्नु होला सबैजना। सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला। यहाँ पनि हरियालीहरू छन् टन्नै, पुरै रुखै रुख छ यहाँ, हरियालीहरू छ, नेपाल जस्तै हरियाली छ। तर हल्का यो मरुभूमि भन्ने ठाउँ हो, बालुवा बाहेक खासै केही पाउँदैन त्यस्तो। यहाँ तपाईँको हरियो सागसब्जी लास्ट महँगो कि, खाना पनि महँगो है, चामलहरू पनि महँगो, लास्टै महँगो। अनि अहिले जाम परेर पुरै जाम छ, बाटोभरि जाम छ अहिले। अहिले जाँदैछु। अब ट्याक्सी भनेको लास्टै महँगो कि यता 1.5 केटी 2 केटी नर्मल प्राइस तपाईँको 1.5 केटी हुन्छ है। अनि गाह्रो कि आफूले ट्याक्सी प्रोभाइड गर्न गाह्रो। अनि यहाँ त्यस्तै हो कुवेत सिटी। यता यो सालमिया ब्लक हो, सालमिया भन्ने ठाउँ। यहाँबाट अहिले स्टलहरू सबै बन्द छ, विशेष गरी तपाईँको यता मस्जिदहरू छ। अब गाडीहरू त्यस्तै हो, जाम परिरहेको छ यतातिर। रमाइलो छ ठाउँ त, रमाइलो छ। आज चिसो छ, हल्का चिसो भएर हल्का निस्केको बाहिर। नत्र दिउँसो त लास्टै गर्मी, यहाँ त 38-40 डिग्री हुन्छ। यो चाहिँ रेस्टुरेन्टहरू हो, यता छेउमा परमा पर रेस्टुरेन्टहरू हो, चस्मा पसलहरू छ। यो चाहिँ रेस्टुरेन्ट यहाँको तपाईँको 4 बजेपछि नै खुल्ने हो। 4 बजेपछि खुलेर बेलुकाको 2 बजीतिर अफ हुन्छ यहाँको। अहिले रामादान अब ईद नसकुन्जेलसम्म यस्तै हो यहाँको सिचुएसन। अहिले खासै भिडभाड छैन। यहाँको 6 बजेपछि भिडभाड हुने हो। त्यही हो, हल्का गाह्रो छ अहिले रामदानभरि। अहिले बाहिर खाना पिउन हुँदैन, 6 बजेपछि नै हो सबै। त्यही हो, रमाइलो छ। यहाँ मान्छेहरू थरी थरीका छन्, कोही नेपाली, कोही फिलिपिन, कोही बङ्गाली, सबैजना छन् यहाँ। काम राम्रै छ, काम पनि चल्दैछ यहाँ। अहिले पुरै लकडाउन जस्तै लागिरहेछ है, पुरै पसलहरू बन्द छ, छेउको छेउ वरपर सबै बन्द छ अहिले। कोही कोही खुल्ला छ, अब 6 बजेपछि नै खुल्छ। यहाँ यो हजुरको तपाईँको मरिना बिच, मरिना मल भयो, यो भित्रपट्टि मरिना मल छ। यताबाट एमआरजी चोक जाने बाटो भयो यो तपाईँको। यो बाटो चाहिँ लुलु हाइपर जाने बाटो भयो। अनि यो मरिना मल भइहाल्यो, यो चाहिँ म भइहालेँ। अनि त्यही हो, अहिले जाँदैछु, यसो केही सामानहरू लिनुपर्नेछ। त्यस्तै यहाँको अब बेलुकातिर यहाँ भिड हुन्छ। आफ्टर 6 बजे तपाईँको लास्ट भिड कि फेरि रेस्टुरेन्टहरू खुलेर भने भिडै भिड। अनि त्यही हो, ठाउँहरू रमाइलो छ। जाँदै हो, यस्तै हो, अब जिन्दगी यस्तै हो साथी हो, कहिले दुःख कहिले सुख है। अब खाडीमा आइयो, आफूले जे प्रोभाइड गर्न सके त्यही गरियो। अब केही छैन, यस्तै हो, जाँदै हो। यहाँ चाहिँ एडभर्टाइजमा 18,799मा गाडी पाउँदो रहेछ। हाम्रो नेपालमा चाहिँ 18 लाखमा पनि पाउँदैन यो गाडी। यहाँको कुवेतको करेन्सी चाहिँ हल्का हाई भएर हो, वर्ल्डकै नम्बर 1मा करेन्सी आउँछ। करेन्सीको रेट पनि भ्यालु धेरै छ, डलरभन्दा बढी छ। त्यसले गर्दा पनि हो कुवेत हल्का महँगो करेन्सी भएको कुवेतमा। अनि यो चाहिँ तपाईँको स्टोरहरू अहिले ओपन रहेछ भएको। यो मनी एक्सचेन्ज हो, मनी एक्सचेन्ज, अलमुला एक्सचेन्ज। यिनीहरूबाट पैसा पठाउन मिल्दो रहेछ। नेपाल जहाँ पनि, इन्डिया, बङ्गलादेश, फिलिपिन जहाँ पनि पठाउन मिल्यो। यो तपाईँको चौक भइहाल्यो, एमआरजी चौक आउन थाल्यो। त्यही हो, जताततै गाडी नै गाडी।
यहाँ चाहिँ तपाईँको मान्छेभन्दा कि बढी गाडी नै छ कि, मान्छेभन्दा बढी गाडी छ यहाँ। प्रत्येक मान्छेसँग एउटा न एउटा कार हुन्छ है, कार सायद यताउति बाइक त फेरि त्यही हो, डेलिभरीको लागि मात्र हो बाइक, न त खासै बाइक युज गर्दैन यहाँको मान्छेले, सबै गाडी नै हो। अनि यो तपाईँको अल सोफा मल, तपाईँको अल सालम मल हो यो। यो भित्र तपाईँको लुलु हाइपर रहेछ, लुलु हाइपर हो यो, ब्याङ्क भयो। यता चाहिँ गाडीहरू जाम भयो। त्यही हो। अब हेरौँ मलभित्र के कसो छ, हेरौँ घुमौँ। अब सामान लिनुपर्ने छ पुरै किचनको, अब भयो भने एउटा दुइटा लिउँ भनेर आएको, यसो रमाइलो गरौँ भनेर बिदाको दिन आज, त्यही त हो। गाइज यहाँ मलभित्र आइपुग्यो, अब जाँदै हो मलमा। NBK bank, National Bank of Kuwait जाँदै हो। अब यसमा के कसो छ हेरौँ, सामानहरू लिनुपर्ने छ। लुलु हाइपर भित्र यता सुन चाँदी पसल भयो, रमाइलो छ। यो चाहिँ मल भयो। यो मलभित्र चाहिँ टन्नै सपिङ मलहरू पनि छ, भित्र लुगा पसलहरू छ। त्यही हो। अब सर यहाँ यस्तो हुन्छ, यस्तो खुट्टा राख्ने, टक्क हिँडिदिने, वरपरै तल सामानहरू भयो। जाँदै हो अरू सामान लिउँ भनेर। लास्टै भिड छ, जहिले पनि माथिमा भिड हुन्छ यार, आउँदा त जहिले पनि भिड। झन् अहिले तपाईँको रमजानको यो कन्स्ट्रक्सन रहेछ, भिडै भिड। अहिले त पुरै वरिपरि पुरै मान्छे मान्छे पुरै अहिले रमाइलो छ आज। सपिङ हेर्न गएको थिएँ यार, आइयो पाउँदै पाएन यार सामान किचनको लिउँ भनेको। यसो पकाउने भाँडाहरू एउटा राम्रो थिएन, एक्सपेन्सिभ मात्र के, पुरै एक्सपेन्सिभ मात्र थियो। अनि त्यही मल एकछिन हेऱ्यो, घुम्यो, अब निस्किँदै हो। अब जानु पर्ला अब अर्को मलमा हेर्न, यहाँ पाउँदै पाएन। अब त्यही हो, अर्को मलमा हेरिन्छ गइन्छ। अब त्यहाँ माथि चोकमा एउटा के कसो छ अब थाहा हुन्छ। यहाँ चाहिँ सपिङ सेन्टर भइहाल्यो, नेहरू सपिङ सेन्टर भयो। आज अहिले खासै भिड रहेनछ, भिड भनेको 6 बजेपछि नै हो। यस्तो रमाइलो छ, मान्छेहरू छन् टन्नै छन् अहिले त। तल सपिङ मलमा छन्, यस्तो आएको अहिले बन्द छ अहिले पुरै जसो। त्यही हो, रमाइलो नै छ, चल्दैछ। अब तपाईँको बेलुका पख पुरै झिलिमिली हुन्छ यहाँ। त्यही हो, अहिले त अब पुरै बन्द रहेछ, फर्किनु पऱ्यो, टाइम वेस्ट नगरी। त्यो रुम गएर खाना नि खानु छ, बनाउनु छ, अनि गाह्रो पर्छ। त्यस्तै हो, देशी जिन्दगी गाह्रो छ। रिभाको कलेक्सनहरू छ, यो सबै क्लोज छ, कुनै ओपन छ, त्यही हो। यस्तै हो साथीहरू, अब विदेशी जिन्दगी कहिले सुख कहिले दुःख भइ नै हाल्छ। अब काम गर्नु परिहाल्यो, काम नगरी माम पाइँदैन। अब 10 घन्टा ड्युटी हुन्छ, मजाले गयो भने राति अहिले 4 बजे गयो भने रातिको 2 बजीसम्म हुन्छ ड्युटी। 2 बजीसम्म ड्युटी गऱ्यो, आउँदा रुममा आउँदा ओर्दा 3 बज्छ, सुत्दा ओर्दा बिहानको 5 बज्छ। अनि त्यही हो, बिहान उठ्यो 12-1 बजी उठ्यो, फेरि खानासाना खायो, फेरि निस्क्यो ड्युटी। त्यही त हो। अहिले एक महिना अहिले रामदानभरि अहिले यही चलिरहेछ। अहिले रुटिन एउटै रुटिन हो रामदानभरि सब स्टाफको लागि। अब आफ्टर रामदान अब के कसो हुन्छ, रुटिन चेन्ज हुन्छ होला। त्यही हो। यहाँ चाहिँ एमआरजी चौक सालमिया, त्यस्तै हो गाइस। भिड नभएर पुरै यहाँ मात्रै, यहाँ रोडभरि कि पुरै फिलिपिनीहरू, पुरै नेपाली फिलिपिन केटाकेटी सबै मजाले रमाइलो गर्दै सपिङ गर्दै मजाले हिँड्छन् कि घुम्दै। अहिले हेर्नु सटरहरू सबै डाउन छ, सबै डाउन छ अहिले। त्यही हो, अब यस्तै। अब यता गर्मी पनि बढ्न सुरु भयो, अप्रिल आयो, अप्रिल मे जुनतिर लास्ट गर्मी हुन्छ कि फेरि यतातिर गर्मीले फेरि धान्न सकिँदैन, गर्मीले खलखल पसिना, ड्युटीभरि झ्याउ हुन्छ। त्यही हो, जाँदै अब यस्तै हो जिन्दगी, रमाइलो छ, चल्दैछ। यहाँ बेलुका भने रमाइलो हुन्छ। यो बिग सी मार्केट भयो सालमियाको। उता नेपाली फिलिपिन नानीहरू टक्क यसो जाँदै हो। अब त्यसै त्यस्तै हो। अब यसो एकछिन पार्कतिर बसौँ भनेर, रमाइलो गरौँ भनेको। पार्क यता होटल भयो, यो पार्क हो, यिनीहरू नै छन्। पिज्जा हट अहिले ओपनिङ हुँदैछ, रेस्टुरेन्टहरू अहिले क्लोज नै छ, खासै खुला छैन, क्याफेहरू सबै क्लोज नै छ अहिले। त्यही हो, रमाइलो छ साथीहरू। अब फर्किँदैछु रुमतिर, एकछिन बस्यो, बजार हेऱ्यो। त्यहाँ झन्डै बाटोमा एउटा फिलिपिनले ताने यार, यो ल्याऊ त्यो ल्याऊ जुत्ता ल्याऊ 5 केजी टोपी ल्याऊ भन्छ। ल तानेर पसलमा छिराएर बर्बादै पाऱ्यो। ए मसँग छ मसँग छ भनेको, होइन होइन यो ल्याऊ यो सस्तो छ यताउति भनेर तनाव। अब फर्किँदैछु रुमतिर, जाँदै हो। त्यस्तै हो साथीहरू, आजको दिन पनि गयो, आजको बिदाको दिन, अब भोलिबाट ड्युटी भयो। त्यस्तै हो। हेलो, आजको सपिङ सक्यो। यसो आज पानी, काजु, आलमन्ड यिनीहरू लियो थोरै खानालाई। अब रुम जाँदै हो। यता यो मस्जिद भइहाल्यो। आजको सपिङ यति नै हो। आज यसो लुगा किचनको सामान लिउँ भनेको भनेको जस्तो पाइएन। प्यान्ट त पुरै मार्केट अफ नै थियो, मार्केटमा पाउँदै पाएन प्यान्ट, सबै आउट अफ साइज थियो। अनि त्यही हो गाइज, आज यति नै सपिङ भयो, जाँदै हो रुमतिर। त्यस्तै हो, चल्दैछ, रमाइलो भयो। अब आज बिदा, अब आज पछि एकैपल्ट अब 15 दिनपछि बिदा हुने हो, गाह्रो छ। यो आजको लागि यति नै हो। अब भोलि पर्सि फेरि ब्लग बनाउँला, के कसो छ हजुरहरूलाई रमाइलो गरौँला। आजको लागि हेरिदिनु भएकोमा धन्यवाद। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल सबैलाई good night, tata, bye bye, see you soon.